आज चाहिँ हामी माइसनमा जाँदैछौँ। पानी परेर एकदम राम्रो भ्यू आउँछ अरे, त्यही भएर आज माइसनमा जान लागेको। हेर्नुहोस् है, हामी यो कुन ठाउँ रहेछ भने यो गाउँमा आएको छ, नेपाल जस्तै। जिनान जान लागेको, त्यो टाकुरा छ नि, त्यो पहाड, त्यो हेर्न जान लागेको। यस्तो छ, गाउँै हो नेपालको।
पुलहरू पनि त्यस्तै रहेछ।
पुलहरू पनि यस्तो के भन्छ, नेपालको हालत छ, म नेपाल मिस भइरहेको छ।
नेपालको ढल्को
वाह, खोला हेर्नु, नेपालको जस्तो हो त। कति खतरा हो डाँडाको बिचमा पुल। पुल चाहिँ खतरा लाग्यो। हामी त्यहीबाट जाँदैछौँ है, पुलबाट। म भिडियो गर्दै जान्छु। मेरो हस्बेन्ड।
जिनान 36 किलोमिटर रे।
जिनान जाँदैछौँ हामी, 36 किलोमिटर छ अब। वाउ, त्यो वाउ, खतरा देखेछ। डाँडाहरू। अनि यहाँ हेर्नु।
मस्त।
वाउ, कस्तो राम्रो देखेको पुल। डाँडा हेर्नु, कति राम्रो ठाउँ, नेपाल जस्तो छ। वाउ, औ साटो गयो नि मेरो टाकुरा। हेर्नु त्यो डाँडा कस्तो राम्रो हो, भ्यू त दामी छ नि डेन्जर। वाउ, डाँडाहरूको बिचमा हिँड्दैछौँ है हामी। वा, पुलमा हिँड्दैछौँ हामी। कस्तो छ। ओहो, हावा। वाउ, पानी पर्न लाग्यो, कति राम्रो हो। यस्तो हुन्छ यहाँ चाहिँ, टनल टनल हुन्छ, टनलभित्र पहाडबाट टनलभित्र छिर्ने। नेपालमा यस्तो भयो त है, पहाडमा भित्रै छिर्ने के, यहाँ त जहाँ पनि टनल। वाह, हेर्नु। So beautiful. लामै छ क्या टनल। वाउ, यस्तो हुन्छ है टनलभित्र चाहिँ, त्यो पहाडको मुनि चाहिँ यस्तो हुन्छ टनलहरू। लामै रहेछ सानो। अब आयो बाहिर, आउ देखाएको छ नि त ऊ त्यहाँ। अनि त्यो डाँडाभित्र हामी छिरेको है, अब अर्को डाँडा आउँछ होला। वाउ, कति राम्रो। इमसिल इमसिलगुन। औ, कति राम्रो पहाड हो। म त यो नेचरहरू नै मन पर्यो क्या, होइन? यस्तो राम्रो छ नि। वा, ठ्याक्कै गाउँ जस्तो छ, गाउँ कोरियामा पनि गाउँहरू हुन्छ नि, गाउँ हेर्नु। यो हेर्नु, यो पहाड कति राम्रो हो। वाउ, कति राम्रो फुल। ओ, यो माइसनमा आएको हामी। यहाँ त अलिअलि दुइटा देखाएको छ यहाँ। माइसनमा यहाँ घुम्न आएको हामी। अब हामी आज यही मैसानलाई हेर्न आएको नि, यो डाँडामा हेर्न आएको। ठ्याक्कै भ्यू कति राम्रो के आम्मा, वाउ वाउ, कति राम्रो हौ त्यो डाँडा। त्यही डाँडा हेर्न हिँडेको है हामी चाहिँ अहिले। वाउ, कति राम्रो। ठाउँ ठाउँमा यस्तो रुखहरू पनि थियो अनि कति राम्रो के। मलाई त यस्तो इन्जोय गर्दैछु हामी दुवैजना, किनभने यो ठ्याक्कै नेपाल जस्तै लाग्यो। एकदमै राम्रो छ कि यो ठाउँहरू, मलाई त यस्तो मन पर्यो। नेचर हेर्ने भए माइसान डाँडामा जानुहोस्, यति राम्रो छ कि के भन्ने। म त यस्तो यो नेचर देखेर यो एडभेन्चर मुभीहरू हेरेको भए धेरै एडभेन्चरमा धेरै फोकस के मेरो चाहिँ यो नेचरहरूमा एकदमै रमाइलो लाग्छ। अनि यहाँ ला है सबैजना पो ट्रेकिङमा हिँडिरहेछ, कति धेरै गाडीको लाइन के फेरि यस्तो राम्रो ठाउँमाहरूमा चाहिँ। पानी पनि सिमसिम परिरहेको छ। अनि मान्छेहरू हेर्नुहोस् न ट्रेकिङ गर्दैछ। हामी चाहिँ अलिक कहाँ रोक्न पाउँछ नजिक त्यहीँबाट जाने हिँड्ने भनेको। हामीलाई त गाडीबाट झराइदियो, माथि लान पाउँदैन रे। हिँड्दैछौँ हामी सबै ट्रेकिङमा। ल सानी गर्नु न मोबाइल। ट्रेकिङबाट यताबाट जाऊँ न।
ऊ त्यो हिँड्ने ठाउँबाटै जाऊँ न। अनि हामी हिँड्दै गयौँ होइन, यस्तो राम्रो सामानहरू बेचिरहेको थियो। त्यो त हो नि अघि मैले किनेको यो रुमाल, म चाहिँ किनेर लगाइसकेँ रुमाल, टाउकोमा छ। यो चाहिँ कति धेरै मान्छे हेर्नु। छाता चाहिँ लिएर नहिँड्नु आफ्नो। कति धेरै मान्छे हेर्नु, मिठो मिठो बाख्रा। कति धेरै बेचे है, के के किनेर खाएर जाने हो कि के हो? यहाँ हेर्नु। कति राम्रो, हाँ? ओ त्यो माइसाने हेर्नु हिँड्दै। झरनाहरू पनि छ, मान्छेहरू यत्तिकै हिँडे। ट्रेकिङ हो कि यो चाहिँ? पुरानो पुरानो घरहरू। पुवा। साने, यता हेर्नुहोस्।
어서 오세요. 감사합니다. 박수도 보내주시고.
कति रमाइलो क्या। पानीहरू छ, हेर्नुहोस् न, यहाँ डुङ्गा चढ्न पनि मिल्छ है। माइसन हेर्न आएको, तल मुनि चाहिँ यस्तो रहेछ फेवाटा। वा सानी, यहाँ कस्तो राम्रो आएको छ।
येल्लो ठुलो पनि रहेछ नि त। ए, यहाँ त मेलै पो रहेछ त।
여기를 보여주려고.
यता हेर्नुहोस्। माइसनमा आइपुगेको छ हामी चाहिँ यता साइडबाट।
हेर्नु डाँडा कस्तो छ। धेरै मान्छे हेर्नु न। हामी चाहिँ झर्ना हेर्न आएको, तर झर्ना पानी परेन। यो डाँडाको ठ्याक्कै यहाँ कति मान्छे छ आज। यो मेरो यता हेर्नुहोस्। के छ?
ठिक छ।
कस्तो लागिरहेछ यो डाँडा हेर्न?
ठिक लागिरहेछ। हामी चाहिँ पानी पऱ्यो भने झर्ना हेरौँ भनेको, तर झर्ना आएको छैन।
यस्तो छ, मान्छे कति धेरै, मेला कति धेरै हेर्नु। यहाँ कति, यहाँ झर्ना आयो भने कति राम्रो हुन्छ होला। चाहिँ माइसन डाँडामा आएको, एउटा डाँडा चाहिँ देखेँ। माथि चढ्न चाहिँ यहाँ मेरो खुट्टा दुखिरहेको छ धेरै घुमेर है।
तैपनि चढ्ने प्रयास।
तैपनि हामी अलिकति प्रयासमा छौँ। डाँडा पानी पर्दै कति राम्रो हुने।
पानी
पर्दै हेर्दै हेर्दै डाँडाको फेदमा यो। हो, यहाँबाट देख्छ सानी, यहाँबाट बुद्धिस्टहरूको रहेछ यो चाहिँ। हो, यो माइसन हेर्न आएको के। हो, यहाँबाट दामी देख्ने रहेछ। स्टिकर ल्याएन नि त के हुन्न, उता राखेर यो डाँडा हेर्ने भन्दा भन्दा आज डाँडाकै फेदमा आइयो है। के छ बुढो? तिनीहरूले हाम्रो फोटो खिचिदिनु पर्छ।
어디 해우소는 어디 게 있어요?
왜요?
해우소.
해우소요?
화장실.
화장실.
यो के?
바로 옆이에요?
네.
फाइनल्ली हाम्रो यो माइसान डाँडा हेर्ने मिसन पनि पुरा भयो भनौँ न। कति धेरै इन्जोय गरेको के मैले। पानी पर्दै हुन्थ्यो, पानी पर्दै हुन्थ्यो भनेर ठ्याक्कै पानी पर्न लाग्यो। अनि जाडो पनि भएको थियो। अनि म चाहिँ यसरी नक्कल पारेर हेर्नु। अनि मेरो हस्बेन्ड म दुवैजना एकदमै इन्जोय गरेको थियो। अनि यो हेर्नुहोस् न, यो के भन्छ नेचर, परमेश्वरले कति राम्रो बनाउनु भएको। वा, म चाहिँ यो नेचर एकदमै मन पऱ्यो। डाँडा दुईजना चाहिँ कुनै कपाल डाँडा भन्दै थियो कोरियनहरूले, एकदम राम्रो थियो। अनि हामी चाहिँ यहाँ धेरै इन्जोय गरेँ, धेरै समय भनौँ न व्यतीत गरेँ, किनभने यही हेर्नलाई गएको थियो हामी। अनि अब चाहिँ अब पानी पनि परेको थियो, हामी दुवैजना रुझी पनि सकेको थियो क्या। अब घर फर्किन लागेको, कस्तो चिसो भएको थियो, छाता सबै तल राखेको थियो गाडीमै। हामी माथि आएको थियो कि जस मेरो खुट्टा दुखिरहेको थियो, सन्चो पनि थिएन, त्यही पनि माथि आइसक्यो भनेर उक्लेको त डाँडामा आइपुगेँ। अनि हामी दुवैजना भिडियो बनाउँदै मेरो हस्बेन्ड हुनुहुन्छ।
लागि चाहिँ
परेर माथि डाँडाबाट आएको हेर्नु, पहिरो लिएर झोला पनि तल छोडेर छाता पनि नलगेर यो डाँडा हेर्न गएको। आमामामा कम त भएन, पानीले म पुचुट्टै भिजेँ। अनि कति राम्रो फुल। यो डाँडा हेर्न गएको के, तर पानीले म भिजेँ। ब्याग चाहिँ खै। ओके। सानो कहाँ गयो? ब्याग खै? होइन जाम। यस्तो छ हाम्रो हालत, झोला बिर्सेको धन्दैले राखिदियो रहेछ। Thank you भनेर आएँ। यो डाँडामा अघि हेरेको, अनि अब चाहिँ हामी घरतिर लाग्यो। बुढो के खाने कि नखाने? डाँडा हेरेर आयौँ है, हामी फर्क्यौँ। दुईजनाको हाल पानीले लुथ्रुक्कै भएको छ। हेर्नु त डाँडा कस्तो देखेको।
तपाईँको
हामी चाहिँ ओड्याङ खान लागेको, चिसो छ पानी। खान लागेको, ओड्याङ खान लागेको, जाडो भएर यस्तो छ। यता पनि देखेको छु, त कति राम्रो। पानीले भिजेर हामी त उ जस्तो भएको के अरे।
हामी चाहिँ ओदेङ खाँदैछौँ अहिले चक्क लाएर। अनि ओदेङ खाएर अनि यतातिर ओजिङ्गो भन्ने पनि हुन्छ। ओजिङ्गो चाहिँ स्क्विड हो इङ्ग्लिसमा होइन। अनि त्यो टक्क लाएर अनि खान लागिरहेछौँ।
म चाहिँ खाने हो ओड्याङ।
पानी परेर चिसो भएछ, न्यानो होइन, मिठो भएछ होला होइन।
लागेको जाडोले यस्तो भयो, यो पानी चाहिँ तातो हुन्छ।
हामीले खाइवरी गरेँ अनि फेरि जाने बेला एक सर्ट भिडियो लिन्न भनेर हेर्नु न मलाई। त्यो डाँडा पनि छेकेको के पुरा पानी परेर। अनि पानी परेको बेला जानुभयो भने चाहिँ बर्खाको टाइममा यहाँ बेसरी झर्ना आउँछ कि यति राम्रो हुन्छ यो डाँडामा।
फर्क्यौँ है, किनभने अँधेरो जस्तो भएको छ, पानी परेर खाल्टोमा घर फर्केको लास्टै चिसो भयो, खानेकुरा खायौँ। अनि यसरी टुकुन टुकुन फर्केको छ हामी, किनभने एकदमै अँधेरो छ क्या। देखाइदिन्छु एक झलक। यसरी छ के पानी परेर अनि यस्तो भयो। 6 बज्दैछ, त्यही पनि पानी परेर अँधेरो जस्तै भएको छ कि यहाँ चाहिँ। ओहो होइन, ताल हेर्नु न, को माथिबाट झरेको हामी डाँडाबाट झरेर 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 तालहरू छ यहाँ ठाउँ, यो चाहिँ बस्ने ठाउँहरू छ। पानी तल नगर्नु छैन। यो छ यहाँको भ्यूहरू, मान्छेहरू यस्तो छ। हामी यसरी आएको। अनि कस्तो भइरहेछ?
राम्रो रमाइलो। तपाईँको बनाइदिउँ, तपाईँको बनाइदिउँ, दिउँ त तपाईँको पनि देखाइदिन्छु।
यताबाट राम्रो।
तपाईँ यता आउनु न।
हाई गाइस, हामी चाहिँ आज जिनानको माइसान डाँडामा आएको। भ्यू हेर्नुहोस्, जुम गरिस् थियो, भ्यू हेर्नुहोस्। अब हामी घरतिर लागेको। यहाँ चाहिँ उता पार्कबाट 2 किलोमिटर लाग्छ। अनि यसरी हिँडेर गयौँ यता आउन। अब हामी पार्क लागेको छ।
तलतिर यस्तो छ, तलतिर पनि
भ्यू चाहिँ एकदमै राम्रो छ। भ्यू हेर्नुहोस् न, कति दामी छ है। भ्यू एकदम राम्रो छ। अनि यो वाकिङ पनि, ट्रेकिङ पनि छ। 2 किलोमिटर ट्रेकिङ पनि भन्छ। त्यो वाकिङमा रमाइलो छ। यता आउनु त, गाडी आउनु। पानी परेर हाम्रो अवस्था यस्तो भएको छ। ओके।
हामी दुवैजनाले एकदमै इन्जोय गरेँ। हजुर पनि कोरियामा छ भने यो जिनान माइसान डाँडामा जानुहोस्, इन्जोय गर्नुहोस्। एकदमै नेचर छ। Thank you, next भ्लगमा भेटौँ।
यसरी उसले छाता उडाउँदैछ। घर जान लागेको। बाबा, उ त्यो खै हाम्रो गाडी?
उकालीको चिसो पानी तिम्रैतिर बगिजान्छ यो मायालाई छोडेर। उमेर हेर ढल्दैछ नि, दुई दिनको जिन्दगानी।